त्यो फोहोर फ्यालेको ठाउँ थियो पहिला, यति यति डम्पिङ साइट जस्तो थियो। अब त्यो डम्पिङ साइटमाथि हामीले त घर बनाएर बसेको हो नि त। अब त्यहाँनिर त मान्छेहरूको हड्डीहरू भेटिन्थ्यो, त्यस्तो ठाउँमा गएर हामीलाई रहर थिएन नि त बस्नुलाई।
इराकमा अनेक शोषण सहेर जसोतसो कमाएर ल्याएको पैसा जम्मै घर बनाउनमा खन्याइन्। हेर्दाहेर्दै घर ढल्यो।
अब न दराज पनि छैन हाम्रो, एउटा खाट छ, अनि त्यो पकाइ खाने पस्की खाने। अब दसना सिरक झिक्न पाएन, दसना सिरक त्यही पुर्यो।
बल्खुको सुकुम्बासी बस्तीमा जाँदा सायद उनको घरको अवशेष अब भेटिँदैन। उनी मन्जु तामाङ। पछिल्लो समय बल्खुको सुकुम्बासी क्षेत्र उनको स्थायी बासस्थान थियो, तर त्यो पनि टुट्यो। जसोतसो बनाएको घर भन्नलाई मात्र थियो। आफ्नै घरमा बस्न पनि उनले सङ्घर्ष गर्नुपर्यो।
बस्ने मिल्ने भएर पनि त्यो घर भएन नि त। कस्तो भने अब कमाएर ल्याइदिने छोरा मान्छे आफूसित नभएपछि अब तिनवटा बालबच्चालाई खुवाउनु परेन त। अब तिनवटा बालबच्चालाई खुवाउँदाखेरि अब काम त कतै नपाइने, त्यहाँ बल्खुमा भर्खर भर्खर विदेशबाट आउँदाखेरि।
मन्जुको मूल घर संखुवासभा हो, तर उनले बाल्यकालको अधिकांश समय तेह्रथुममा बिताइन्। त्यहाँबाट पनि उनी 15 वर्षको उमेरमै बुबासँग काठमाडौं आइन्। त्यसपछि सुरु भए उनका सङ्घर्षका दिन।
हाउसमा काम गरेको, हाउसमा काम गर्यो। अब विदेशमा पनि अब भनेको जस्तो घर नपाउँदा कुट्टा, अब विदेशमा नि त अब त्यो धेरै अर्काको घरमा कुटाइ खानुपर्ने, पिटाइ खान पर्ने। अब कुटाइ खाए पिटाइ खाएर पनि दुःख गरेर अर्काको देशबाट लिएर यसरी लिएर कमाएर लिएर अब घर बनाएँ, सुकुम्बासीमा घर बनाएँ। अब त्यो घर पनि अहिले सरकारले राखिदिनु भएन, होइन। अब
62 सालदेखि बल्खुको सुकुम्बासी बस्तीमा बस्दै आएकी मन्जुका सबैभन्दा दुखद दिन श्रीमानसँगै हुँदा बिते।
भन्यो भने धेरै आँसु आउँछ होइन, धेरै चित्तहरू दुख्छ। नभन्ने कुराहरू चाहिँ त्यो बोल्नै सक्दिनँ क्या म यो कुराहरू सोद्धाखेरि, त्यही भएर नभन्ने।
हजुरको सबैभन्दा चोट चाहिँ यही विवाह श्रीमान भन्ने चिजले गरे जस्तो।
सबैभन्दा धेरै चोट भनेको चाहिँ मैले विवाह गरेपछि चाहिँ पाएँ धेरै चोट।
वर्षौंदेखि बस्दै आएको आश्रय छिनभरमै सरकारले भत्काउँदा उनको मन ज्यादा भत्किएको छ।
अब सुत्ने ठाउँ पनि राम्रै दिएको छ। अब त्यो सुत्ने ठाउँ राम्रो भएर के गर्नु हामीलाई, होइन? अब सुत्ने ठाउँ खानु दिएको छ भनेर के गर्नु? जति चोट आफ्नो मनमा छ नि, आफ्नो मनमा छ। हामीलाई त के अरे काम भइदियो हुन्थ्यो। अब बच्चाहरूको पढाइ, अब यहाँनिर धेरै बच्चाहरू छ, अब पढाइहरू छुटेको छ होइन, त्यो बच्चाहरूलाई राम्रोसँग पढाइदियोस्। मेरोले त पढ्न पाएन, अब यहाँको यो बालबच्चाहरूलाई राम्रोसँग पढाइदिएको भए सरकारले त अब हुने हुनेलाई र नहुनेलाई छुट्याउनु पऱ्यो नि त सरकारले छिट्टै। अब हामीलाई त 7 दिन भनेर ल्याएको, अब हामी त शनिबार 7 दिन हुन्छ, सरकारले अब हामीले कहाँ लगेर राख्नुहुन्छ? अब त्यो घर बनाएर पनि घरमा बस्न पाएन। अब आफूसित पैसा भएको भए घरमा बस्न पाउँथ्यो। अब हामीलाई ठुलो महल पनि चाहिएन, हामीलाई जम्मा हामीलाई 2 कोठा र हामीलाई टोइलेट बाथरुम जत्रै घर दिए पनि त्यस्तो त्यतिको जग्गा दियो भने पनि हामीले जग्गा दिएर मात्रै हुँदैन फेरि सरकारले। अब हामीले त कमाउने कोही छैन, हामीले बनाउनु सक्दैन अहिले। टिनको टहराले हामीले बारेर यो ठाउँमा तँ बस, यो ठाउँमा तँ बस भनेर दियो हुन्छ। धनीहरूसित पैसा हुन्छ, उनीहरूको बोली बिक्छ। अब हामी गरिब छौँ, हाम्रो बोली कहीँ बिक्दैन। अब त्यही मैले त हजुरहरूले त्यही भन्छ। अनि त्यही पनि त मिडियाहरूले पनि त अब हाम्रो त भोइसै तपाईँहरूको उयो आउँदैन, नआएपछि तपाईँको भिडियो के लिनु, तपाईँको भोइसै आउँदैन, तपाईँहरू मिडियामा बोलेर के गर्नु त, भोइसै आउँदैन भनेपछि त। अब गरिबहरू त जाने कहीँ हुँदैन थियो होइन। अब गरिबहरू त तिमीहरू यसरी जो गरिब छ तिमीहरूले यसरी यस्तो गरेर बस भन्दाखेरि त गरिबहरूले त्यो ठाउँ त छोडिदिन्थ्यो नि त। अब धेरै जस्तो त अब धनीहरूले चाहिँ धनीहरू त अब उनीहरूको घर घर गइहाल्यो। अब हामी गरिबहरूलाई अहिले के भयो त सर? अब त्यहाँ सुकुम्बासी भत्काए आफ्नो सामानहरू पनि ठाउँमा राख्न पाएको छैन, अर्काको ठाउँमा राखेको छ। त्यहाँनिर सामान पनि अर्काको धेरै पनि छैन, हाम्रो त अब थोरै थोरै, अब न दराज पनि छैन हाम्रो, एउटा खाट छ अनि त्यो पकाइ खाने पस्की खाने। अब दसना सिरक झिक्न पाएन, दसना सिरक त्यही पुर्यो। अनि शुक्रबारको दिन चाहिँ हामी त्यहीँनिर सुत्यौँ बल्खुमै।
हजुर।
अनि शनिबारको दिन चाहिँ त्यहाँ फर्म भर्नु गयौँ त्यहाँ रङ्गशाला त्रिपुरेश्वर रङ्गशाला। अनि त्यहाँ फर्म भरेपछि यहाँ लिएर राखिदिनु भयो। यहाँनिर लिएर राखिदिनु भएपछि अब हामी बाहिर हिँड्नलाई हामीसित अहिले पैसा पनि छैन, अब पैसा पनि छैन, काम गर्न जानलाई हामीलाई रोजगार पनि छैन यहाँ। अब हामी त बिहान कमाएर बेलुका खाने मान्छेहरू हो होइन। अब दुःख त अब धेरै छ नि सर, अब के भन्ने होइन अब तपाईँहरूलाई। अब
अलि हजुर विदेश पनि गएँ भनेर भन्नुभयो, कुन देश जानुभएको थियो, कसो थियो काम?
म त विदेश त गएको, इराक गएको।
इराक।
हजुर,
के काम गर्नुभयो गएर?
इराकमा त कहाँ हाउसमा काम गरेको, हाउसमा काम गर्यो। अब विदेशमा पनि अब भनेको जस्तो घर नपाउँदा कुट्टा, अब विदेशमा नि त अब त्यो धेरै अर्काको घरमा कुटाइ खानुपर्ने, पिटाइ खान पर्ने। अब कुटाइ खाए पिटाइ खाएर पनि दुःख गरेर अर्काको देशबाट लिएर यसरी लिएर कमाएर लिएर अब घर बनायो, सुकुम्बासीमा घर बनायो। अब त्यो घर पनि अहिले सरकारले राखिदिनु भएन होइन। अब हामीलाई त के लाग्छ भने अब त्यस्तो घर अब हामीलाई ठुलो महल पनि होइन होइन, अब ठुलो महल होइन। अब सरकारले अब कसले दुःख पाएको एकल महिला को हो भनेर पहिला बुझ्नु पर्यो नि त। अब एकल महिला हुन्छ, विधवा हुन्छ, सुत्केरी हुन्छ, सबैजना अब हुने हुनेलाई त अब हुने हुनेलाई र नहुनेलाई छुट्याउनु पर्यो नि त सरकारले छिट्टै। अब हामीलाई त 7 दिन भनेर ल्याएको, अब हामी त शनिबार 7 दिन हुन्छ, सरकारले अब हामीलाई कहाँ लगेर राख्नुहुन्छ? त्यो अब सरकारले चाहिँ अब धेरै जस्तो अब वृद्ध छ, अपाङ्ग छ, अन्धा छ होइन, अब त्यस्तोहरूलाई चाहिँ सरकारले ट्याम दिनु पर्थ्यो। एक महिनाको ट्याम दिनुभएको भए, सरकारले एक महिनाको ट्याम दिनुभएको भए केही न केही हामी पनि व्यवस्था गर्थ्यौँ होला नि त। अब अहिले हामीले त वृद्धहरूलाई, वृद्धहरू कहाँ छ, अब अपाङ्गहरू हिँड्न सक्दैन, उहाँहरू अपाङ्ग हुनुहुन्छ, अपाङ्गहरू धेरै हुनुहुन्छ होइन, अन्धाहरू धेरै अन्धा थियो त्यहाँनिर, अन्धा थियो, अपाङ्ग थियो, अब हात खुट्टै नचल्नेहरू पनि धेरै छ त्यहाँनिर सुकुम्बासीमा। अब त्यो उनीहरूलाई व्यवस्थित गरेर अब उनीहरूलाई त्यस्तो गरिदिएको भए सरकारले ट्याम दिएर चाहिँ गरिदिनु भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब हामीलाई सूचना भनेको चाहिँ अब थापाथली, फर्स्टमा त थापाथली भत्काएको हो।
त्यो
अब थापाथली भत्काउँदाखेरि अब अरू ठाउँमा त्यो सूचनाहरू त्यति दिएको थिएन, अब दिएको पनि थिएन। पछाडि के अरे अब दिएको थिएन। अब हामीलाई पनि त्यहाँकोले भन्नु थाल्यो थापाथली मात्रै भत्काउने हो, थापाथली भत्काउने हो, यता भत्किँदैन भनेर चाहिँ त्यस्तो खालको सूचनाहरू पनि दिनुभएको थियो। अनि त्यस्तो खालको सूचना दिँदा अब हामीले त केही गर्नुहुन्न होला सरकारले भनेर चाहिँ अब हामी पनि अब बसियो। अब बसेपछि एक्कासी के अरे अघिल्लो दिन लु भोलि त पर्सिको दिन तपाईँको घर भोलि तपाईँको घर भत्किन्छ भनेको दिनै शुक्रबारको दिनै लिएर एक्कासी डोजर हालिदिनु भयो। एक्कासी डोजर हालेपछि न हाम्रो सामानहरू झिक्न पायो, अब न के अरे सामान झिक्नु पनि पाएन, ओढ्ने ओछ्याउने झिक्न पाएन। अब हामीले भनेको बेलामा कोठा पनि पाउँदैन। सानो कोठा थियो एउटा दुईवटा कोठा थियो, एउटा किचन सानो एउटा कोठा थियो
कहाँ जानुभएको थियो कोठा खोज्न?
माथि त्यो बल्खुभन्दा मास्तिर त्यहाँ जाँदाखेरि चाहिँ अनि कोठा खोज्न जाँदा चाहिँ अब हुकुमवासीहरूले पनि एउटा त्यति सानो कोठाको 25,000 भन्नुभयो।
ए
अब 25,000 25 पैसा छैन आफूसित, हामीले 25,000 कहाँबाट महिनाको कसरी तिर्ने त? अब त्यो घर बनाउँदा लागेको ऋण छ 2 लाख रुपियाँ, अब त्यो 2 लाख रुपियाँ हामीले कसरी तिर्ने? अब म त भोलि त झन् अब अहिले पो अलिकति माग्नु भएको छैन, भोलिदेखि त हामीलाई त लु मेरो पैसा ले कि ले भन्न थाल्नुहुन्छ। अब छोरा 15 वर्षको छ, अहिले 15 वर्षको बाबु त पढ्ने उमेर हो नि त। म त अब खेलेर हिँड्ने खाएर हिँड्ने, अब त उसलाई के अरे काममा लाउँदाखेरि पनि अब बाल शोषण भयो भन्ने होइन, अब त्यस्तो भयो भनेर अनि भन्छ। अब मेरो कान्छी छोरी त झन् 12 पुरा पुगेर 13 मात्रै लागेको छ। जेठी छोरी चाहिँ अहिले यहाँ साथीकोमा बसेर वेटर काम गर्दैछ भर्खर, आज 4 दिन कि 4 दिन भयो त्यहीँनिर लागेको छ, वेटर काम गर्दैछ। त्यहाँ नभत्काउँदाखेरि बाबु अब कोठापाल तिर्नु पर्दैन थियो होइन। अब भोचो काममा जान्थ्यौँ कोही बेला, कोही बेला ज्यामी काममा जान्थ्यौँ, कोही बेला अब के अरे यतातिर आएर साथीहरूकोतिर बसेर अब साथीहरूकैतिरबाट काममा गइन्थ्यो। आउनु पऱ्यो, साथीले अलिक सहयोग गर्छ भन्यो भने त होइन, यहीँबाट काममा जाऊँ त्यहाँनिर नबस यता आऊ भनेपछि अब म झापा पनि गएँ। झापामा एउटा दिदी हुनुहुन्छ, उहाँ दिदीको घरमा झापामा गएर पनि बसेका, मेरो बाबु लगेर म उहाँ पनि बसेँ। अब त्यहाँ बसेर केही काम पहिले त अब विदेशबाट आउँदा केही काम पाएन बाबु, घर त बनायो, घर बनाएर अब त्यो घर बनाएर मात्रै अब पैसा सकिहाल्यो, पैसा नहुँदा त अब खानालाई त कमाउनु पर्यो, अब त्यहाँ केही काम पाएन होइन। अनि फेरि झापा गयो र त्यो बसेर खायो, यता काम खोज्दा नि पाएन, उता काम खोज्दा पाएन। पछाडि चाहिँ त्यो भोचो कामहरू पाएको थियो, अनि भोचो कामहरू पाएपछि अनि त्यो भोचो काम गरेँ। अब त्यहाँ मान्छे चिन्दै गएपछि ज्यामी काम गरियो, ज्यामी काम गरेर अनि त्यहाँदेखि खानालाई त पुगिहाल्छ बाबु जस्तै गरे पनि।
जेमी कहाँ झापामै?
झापामा होइन, यहाँ बल्खुमा, झापाबाट आएपछि।
ए झापाबाट आएपछि।
उहाँ त अब दिदीकोमा त उहाँ दिदीकोमा त अब गाई पालेको थियो, गाईको भकारो सर्ने, धान रोप्ने, मकै बारीहरू खनिदिने, त्यस्तै कामहरू गरेँ दिदीकोमा गएर।
ए
अब भाइहरू जस्तै धेरै जस्तोले चाहिँ के भन्नुहुन्छ भने, अस्ति पनि मिडिया आउनु भएको थियो, अनि मिडियाले चाहिँ के भन्नुभयो भने तपाईँहरूले त अब भिडियो ल्याउँ भन्नुभयो नि त। अब उहाँले चाहिँ आएर के भन्नुभयो भने एक्कासी तपाईँहरूको हामीले भिडियो गरेर के गर्नु, तपाईँहरूको के अरे उयो आउँदैन, भ्यू चाहिँ आउँदैन, तपाईँहरूको उयो गरेर मात्रै के गर्नु त हामीले भन्नुभयो।
ए त्यसो भने
अनि अब पत्रकारहरू पनि त आएर त अब त्यो के अरे हाम्रो बोली त सरकारसम्म नपुऱ्याइदिने रहेछ नि त होइन, उहाँहरूलाई त भ्यू चाहिएको रहेछ। अनि उहाँहरूले चाहिँ त्यसो भन्नुभयो क्या, तपाईँहरूको भ्यू चाहिँ जाँदैन, तपाईँहरूको भिडियो गरेर के काम भन्नुभयो कि। अनि अब के अरे खोला किनारमा अब कस्तो गन्ध आउँछ होइन, अब रोगहरू त्यस्तो लाग्छ, लाग्ने ठाउँमा हामीलाई त हाम्रो बाध्यताले हो नि त हामी त्यस्तोमा गएर बसेको त। रहर भएको भए रहरले त होइन नि त, हाम्रो जग्गा जमिन भएको भए हामी त्यहाँ गएर बस्ने थिएनौँ। अनि अब हामी त जग्गा जमिनै नभएर त्यहाँ गएर बस्दाखेरि पनि अब सरकारले चाहिँ त्यस्तो गर्नुभयो कि हाम्रो त्यो रहर होइन, हामीलाई के अरे रहर होइन, त्यहाँ सुकुम्बासीमा त्यस्तो खोलाको किनारमा गएर बस्ने हाम्रो रहर होइन। अब त्यहाँनिर अब को मान्छेहरू त्यो फोहोर फालेको ठाउँ थियो पहिला, यति यति डम्पिङ साइट जस्तो थियो। अब त्यो डम्पिङ साइटमाथि हामीले त घर बनाएर बसेको हो नि त। अब त्यहाँनिर त मान्छेहरूको हड्डीहरू भेटिन्थ्यो, त्यस्तो ठाउँमा गएर हामीलाई रहर थिएन नि त बस्नलाई, हाम्रो बाध्यता हो नि त त्यहाँ गएर बस्नलाई सर। अब त्यो घर बनाएर पनि घरमा बस्न पाएन, अब आफूसित पैसा भएको भए घरमा बस्न पाउँथ्यो। अब बस्ने मिल्ने भएर पनि त्यो घर भएन नि त। कस्तो भने अब कमाएर ल्याइदिने छोरा मान्छे आफूसित नभएपछि अब तिनवटा बालबच्चालाई खुवाउनु परेन त। अब तिनवटा बालबच्चालाई खुवाउँदाखेरि अब काम त कतै नपाइने त्यहाँ बल्खुमा भर्खर भर्खर विदेशबाट आउँदाखेरि जे पनि अब विदेशमा हुनुहुन्जेलसम्म त यसले पैसा कमाउँदैछ भनेपछि त सबैले अलिक माया गर्ने रहेछ। अब आफन्तहरू पनि त्यस्तै हुँदो रहेछ नि त सर, आफन्तहरू पनि त्यही पैसा नै हुँदो रहेछ। अब धनीहरू पनि धनीहरूसित पैसा हुन्छ, उनीहरूको बोली बिक्छ। अब हामी गरिब छौँ, हाम्रो बोली कहीँ बिक्दैन। अब त्यही मैले त हजुरहरूले त्यही भन्छु। अनि त्यही पनि त मिडियाहरूले पनि त अब हाम्रो त भोइसै तपाईँहरूको उयो आउँदैन, नआएपछि तपाईँको भिडियो के लिनु, तपाईँको भोइसै आउँदैन, तपाईँहरू मिडियामा बोलेर के गर्नु त, भोइसै आउँदैन भनेपछि त। अनि मिडिया सरहरूले पनि त अनि गरिब दुखीको कुरा माथि त पुऱ्याइदिनु हुन्न रहेछ नि त। अब उहाँहरूलाई हामीले जे होस् पैसा दिनु सक्यो भने त मिडियाहरूले पनि हाम्रो कुरा सुनिदिने रहेछ, पैसा दिनु नसकेपछि त मिडियाले पनि त कुरा नसुन्ने रहेछ। मेरो माइती गाउँ त म सङ्खुवासभा हो।
सङ्खुवासभा।
मेरो खासमै मेरो बुवा आमाको घर चाहिँ सङ्खुवासभा, बुवा आमाको घरमा सङ्खुवासभा हो।
ए ए
अनि त्यहाँदेखि बुवा आमाको पनि उहाँ जग्गा जमिन थिएन, जग्गा जमिन नभएपछि यस्तै। अनि पछाडि मेरो बुवाले चाहिँ तेह्रथुम भन्ने ठाउँमा चाहिँ अलिकति पैसा कमाएर अलिकति जग्गा किन्नु भएको थियो। अनि त्यो पनि मेरो बुवालाई क्यान्सर लागेर त्यो पनि बेचिएर बुवालाई औषधि त्यस्तै ठेकदार बनेर चाहिँ अनि अहिले लेबरहरू लगाउने गरेर अलिकति पैसा कमाएर तेह्रथुममा चाहिँ हाम्रो जग्गा किन्नुभएको थियो बुवाले अलिकति। अनि पछाडि मेरो बुवालाई त्यसरी जग्गा त्यहाँ थियो, अब बुवाले काम गर्नु नसकेपछि अनि त्यहाँदेखि त्यो जग्गा पनि बेचेर अनि बुवालाई क्यान्सरको औषधि गर्दाखेरि त्यो जग्गा पनि गएको छैन। बाल्यकाल चाहिँ तेह्रथुममा बितेको, तेह्रथुम जिल्लामा, तेह्रथुम बसन्तपुरदेखि अलिक पर चित्रे भन्ने ठाउँमा चाहिँ हाम्रो बाल्यकाल त्यस्तोमा बित्यो।
ए
अब त्यहाँ बस्ने, अब साउकोमा के अरे त्यहाँ त अब माथि के अरे उयो हो, लेकको ठाउँ हो होइन, अब खानालाई त्यति नपुग्ने। अनि त्यहाँदेखि यस्तो अब साउको घर जाने, साउको घरमा काम गर्ने, अब वहीँ बस्ने, त्यस्तो गरेर बालकाल बित्यो। अब कहिले बुवाको घरमा आउने, कहिले अब साउ साउनीकोमै बस्ने, दाउरा घाँस अब त्यस्तै जिन्दगी।
ए साउकोमा दाउरा घाँस, कृषि त्यो उसको पनि गर्नुपर्थ्यो, खेतीपातीको पनि गर्नु।
हजुर हजुर हजुर, खेतीपाती पनि वहीँ गर्ने, अब वहीँ बस्ने वहीँ खाने, साउको त्यस्तो बस्यो।
ए त्यसो थियो। अनि
बालकाल चाहिँ त्यस्तै बित्यो। त्यहाँदेखि पछाडि अब बिहे भयो। बिहे भएपछि अनि झन् दुःख भयो। अब दुःख भएपछि आमा बुवा पनि हुनुहुन्न थियो, बितिसक्नु भएको थियो। पछाडि चाहिँ मेरो बिहे गरेर त्यस्तै 3 वर्ष पछाडि बुवाआमा, अब बुवाको त्यो जग्गा बेचिसकेपछि बुवाआमा पनि काठमाडौँ आउनुभयो।
ए हजुरको
अब काठमाडौँमै बस्नुभयो, बालाजुमा बस्नुभयो। बालाजुमा बसेपछि मेरो बुवाले त्यस्तो क्यान्सर हुँदाखेरि पनि मेरो बुवाले त्यो बालाजु माछा पोखरीकै छेउमा त्यो बाइपासको चोकमै त्यो नुवाकोट जाने बाटोमै एउटा बुढाले बाहुन बाजे भन्ने हुनुहुन्थ्यो, त्यहाँ गिटी कुट्नुहुन्थ्यो। मेरो बुवा त्यस्तो क्यान्सर पीडित भए पनि गिटी कुट्नु छोड्नु भएन, छोराछोरी पढाउनु भयो, पढाइदिनु भएको हो हामीलाई त साउले।
गर्नुभयो।
पापासम्म चाहिँ पढेको हो। अब अनि पाँचसम्म पढेपछि अनि पाँचसम्म पढियो, साउले पढाइदिनु भएको त सरकारी स्कुल, सरकारी स्कुलमा पढेको पाँचसम्म। बिहान बेलुका उहाँको घरमा काम गर्ने, अनि दिउँसो स्कुल जाने, अनि शनिबार चाहिँ उहाँको घरमा काम गर्ने, त्यस्तै गरेर बाल्यकाल बित्यो, पढाइदिनु भएको। अनि पछाडि बुवालाई त्यो त्यस्तो रोग लागेको थाहा पाएपछि बुवाले अनि त्यहाँको जग्गा पनि बेच्नुभयो। बुवासित सब आफ्नो पैसा नभएपछि त्यहाँको जग्गा बेचेर औषधि गरेपछि अब त्यहाँ हामीलाई बुवाले अब यहाँ नबसौँ, हाम्रो बस्ने ठाउँ छैन भनेपछि काठमाडौँ मेरो माइला दाई हुनुहुन्थ्यो, माइला दाईले बुवालाई काठमाडौँ ल्याउनु भयो। अब काठमाडौँ ल्याएपछि हामीलाई उहाँ नछोड्ने भन्नुभयो बुवाले। जस्तै दुःख भए पनि हामी काठमाडौँमै मेरो छोराछोरी लर्ने भनेर ल्याउनु भयो। अब उहीँ राख्नुभएको भए त पढाइदिनु हुन्थ्यो होला साउले अलिक धेरैसम्म। अब बुवाहरूसँग आएपछि चाहिँ पढ्न पाइएन। त्यो भन्यो भने धेरै आँसु आउँछ होइन, धेरै चित्तहरू दुख्छ, नभन्ने कुराहरू चाहिँ त्यो बोल्नै सक्दिनँ क्या म यो कुराहरू सोद्धाखेरि, त्यही भएर नभन्ने।
हुन्छ। हजुरको सबभन्दा चोट चाहिँ यही विवाह श्रीमान भन्ने चिजले गरे जस्तो।
सबैभन्दा धेरै चोट भनेको चाहिँ मैले बिहे गरेपछि चाहिँ पाएँ धेरै चोटहरू।
हजुर, बिहा अब श्रीमान छोडेको यति धेरै वर्ष भयो नि त, 15 वर्ष भयो। अर्को बिहा गर्ने त्यो सोच्नु छ कि छैन?
अब यस्तो हुन्छ भाइ, अर्को बिहे गर्ने, अब अर्को बिहे गर्ने सोच त अब हुन्छ।
सहारा त चाहिन्छ होला भन्ने।
अब आफूलाई यस्तो दुःख पर्दाखेरि त के अरे हुन्छ नि त, उसित गयो भने अलिक सहायता हुन्छ कि आफूलाई अलिक उयो हुन्छ कि भन्ने हुन्छ। तर आफ्नो बालबच्चालाई धेरैको देखेको छु नि त। अब सौतेनी बाउ आमाले, बाउले कस्तो गर्छ, सौतेनी आमाले कस्तो गर्छ भनेर। अब भोलि बालबच्चाको पनि त भविष्य हेर्नु पऱ्यो। अब बालबच्चा अब उनीहरूसँग उनीहरूले के अरे आफूले गरेर खाने, अब के अरे गरेर खानु सक्ने, उसको खुट्टामा उभिने भइसकेपछि चाहिँ अब म तँलाई उसको पनि अब केही नभएको, श्रीमती नभएको होइन, त्यस्तो भयो भने चाहिँ सायद के हुन्छ त्यतिखेर चाहिँ।
आजसम्म खुसी मिलेको त्यस्तो कुनै क्षण छ जस्तो लाग्छ जिन्दगीमा?
यो खुसी मिलेको क्षण भनेको चाहिँ मलाई कुनै पल छैन। अब एकचोटि विदेशबाट आउँदाखेरि चाहिँ आफ्नो बालबच्चा भेट्दाखेरि अब एकचोटि खुसी भयो, अब खुसी भयो, त्यहाँदेखि अलिकति पैसा हुँदा जेलसम्म त खुसी भइयो नि त होइन। अब त्यो पैसा सिद्धिसकेपछि आफैले अब त्यो बालबच्चा स्याहार्ने, काम गर्ने कि बालबच्चालाई पढाउने खुवाउने कि न अब बालबच्चालाई कपडा किनिदिने कि होइन, अब खुवाउनु पर्ने कि खुवाउनु को टेन्सन, कपडा गर्नेको टेन्सन, एउटा सिर्फ कोठाबाल त तिर्नु नपर्ने। अब त्यस्तो गर्दाखेरि एउटा महिलाले कसरी धान्न सक्ने जस्तो चाहिँ लाग्थ्यो कि। अलिक अब पढाइ लेखाइ अलिकति जागिर भएको भए पनि त, अब जागिर पाएको भए पनि त, अब मेरो जागिर छ, मेरो छोराछोरीलाई त कोठाबाल तिर्नु पर्दैन, अब जे भए पनि म खोले भाँडो भए पनि खुवाउँछु। अब ग्यासै बाल्न नसके नि त दाउरामा त अब दाउराहरू खोजेर पनि मेरो आफ्नो बालबच्चालाई खुवाउनु सक्छु भन्ने हुन्छ नि त। छोरी चाहिँ बुझ्ने खालकै छ, अनि धेरै चाहिँ उसको बानी चाहिँ अलिक रिसाउने कि झडङ्ग रिसाइहाल्ने, अनि कुरा चाहिँ सबै बुझ्ने। अब मसित तपाईँसित पैसा छैन यस्तो गरौँ भन्दाखेरि अब हुने, अब बुझ्ने खालको छ छोरी चाहिँ, त्यो चाहिँ बुझ्ने खालको छ भनौँ न।
छोरी त सानैदेखि त्यहाँ जानुभएछ, हजुरसँग भनौँ न हजुरको प्यार कतिको छ भनौँ न, उतै अब भेट्न आउनुहुन्थ्यो कि कस्तो थियो त सम्बन्ध चाहिँ?
अब यस्तो हुन्छ, अब सानैदेखि चाहिँ अब बालबच्चालाई त्यस्तो संस्थामा राखेपछि अब आमा बुवाको आमाको माया त पाएको हुँदैन होइन, उसले आमा बुवा आमाको माया पाएको हुँदैन, आमा अब बुवाको त कुरै नगरौँ, आमाको माया नपाएपछि चाहिँ यस्तो हुँदो रहेछ। अब उनीहरूको परिवार चाहिँ उतैको हो जस्तो चाहिँ फिल हुँदो रहेछ। अब आमाको माया त सानैदेखि पाएको छैन, नपाएपछि चाहिँ अनि आमासित त्यति नजिक हुँदैन, मम्मी चाहिँ भन्नुहुन्छ, अनि त्यस्तो नजिकमा फिल्डमा चाहिँ अब उतैको चाहिँ उहाँहरूलाई चाहिँ आमा बुवा जस्तो लाग्छ।
ए अनि अब कतिसम्म पढाउनु छ होला?
अब उहाँहरूले त अब जति पढाए पनि उहाँहरूले पढाइदिन्छु भन्नुभएको छ। अब उहाँहरूले त जति नानीले पढ्छ म त्यतिसम्म पढाइदिन्छु भन्नुभएको छ। अब जे होस् अब बच्चाहरूमा भर हुन्छ, अब कतिसम्म म पढ्न सक्छु, म के गर्नु, अब उहाँहरूको दिमागले जे चलाउँछ त्यस्तै हुन्छ। अब हामीले त भन्दाखेरि त राम्रो पढ, इन्जिनियर डाक्टरसम्म जे पढाए पनि पढाइदिनुहुन्छ भनेर त सम्झाउनु हाम्रो कर्तव्य हो। हामीले सम्झाउने, अब उहाँहरूले के गर्नुहुन्छ बच्चाहरूको भरमा हुन्छ। अस्तिको भर्खरको कुरा हो यो, घर भत्काउनुभन्दा अगाडिको कुरा मात्रै। अनि मै साथीसित बस्छु खान्छु भनेर चाहिँ आयो। अनि 14 वर्षको थियो त्यतिखेर, 14 पुरा पुरा 15 टेकेको थियो। अनि त्यहाँ गएपछि चाहिँ अब आमाले पठाएको कि तिमीलाई काम गर्नु के भनेर तिमी आयौ, तिमी बच्चा छौ, तिम्रो आमाले पठाएको भए हामीलाई भन, तिम्रो आमालाई कारवाही हुन्छ यताउता भनेर चाहिँ अनि बाल शोषणमा उयो हुन्छ भनेर भनेछ। अनि तिमी पढ्छौ भने म पढाइदिन्छु भन्ने थियो। अनि जहिले पनि त्यो बुढो मान्छे आएर त्यस्तोहरू गर्ने, पुलिसहरूले त्यस्तो गर्ने, तिम्रो आमाकोमा पुऱ्याउ भनेर। अनि उता त्यस्तो भनेपछि मेरो आमालाई पुलिसले लाने रहेछ भनेपछि चाहिँ ऊ राति नै भागेर आइदिएछ कि सर, हिँडेर। अनि राति नै भागेर आइदियो त्यसरी। अनि त्यहाँ पनि काम गर्नु छोड्यो। अनि त्यो कामै गरेन। अनि त्यहाँदेखि छोराले कामै गरेन, उसको पढाइ पनि छैन। उसको चाहिँ
यो कस्तो छ यहाँको बसाइ भनौँ न, कस्तो हुन्छ बिहान उठेदेखि के कस्तो छ सरकारले गरेको छ?
अब यहाँको बसाइ अब खानपिनमा राम्रै दिनुभएको छ होइन। अनि अब सुत्ने ठाउँ पनि राम्रै दिएको छ। अब त्यो सुत्ने ठाउँ राम्रो भएर के गर्नु हामीलाई होइन। अब सुत्ने ठाउँ खानु दिएको छ भनेर के गर्नु, जति चोट आफ्नो मनमा छ नि, आफ्नो मनमा छ। हामीलाई त के अरे काम भइदियो हुन्थ्यो। अब बच्चाहरूको पढाइ, अब यहाँनिर धेरै बच्चाहरू छ, अब पढाइहरू छुटेको छ होइन, त्यो बच्चाहरूलाई राम्रोसँग पढाइदियोस्। मेरोले त पढ्न पाएन, अब यहाँको यो बालबच्चाहरूलाई राम्रोसँग पढाइदिएको भए सरकारले हामीलाई ठुलो महल पनि चाहिएन, हामीले जम्मा 2 कोठा र हामीले टोयलेट बाथरुम जत्रै घर दिए पनि त्यस्तो त्यतिको जग्गा दियो भने पनि हामीले जग्गा दिएर मात्रै हुँदैन फेरि सरकारले। अब हामीले त कमाउने कोही छैन, हामीले बनाउनु सक्दैन अहिले। टिनको टहराले हामीले बारेर यो ठाउँमा तँ बस, यो ठाउँमा तँ बस भनेर दियो। अब आश त हुन्छ नि, अब आश नभए आश भए सरकारले यहाँ ल्याइदिएको छ। अब हामीलाई यहाँबाट अब चाँडै लगिदियो भने हामीलाई दिने भए हुनु भए त हुन्थ्यो। अब आश त हुन्छ है, आश त छ, अहिलेसम्म त दिनुहुन्छ होला जस्तो लाग्छ। अब कहिले चाहिँ अब मान्छेले भनेको मान्छेले अब कुरा गर्दाखेरि अब मान्छेको त दिमाग हो। अब यति मलाई त भोलि पर्सि यहाँ होस्टेलमा बसेको पनि खाएकोहरू पनि सबै पैसा तिरेर जानुपर्छ अरे, तिमीहरूलाई त सुकुम्बासीमा लगेर राख्दैन अरे भन्दाखेरि चाहिँ अब अर्को फिल हुन्छ नि त। अब हामी चाहिँ त हामी बाध्यताले आएर हामीलाई यहाँ लिएर हामी बाध्यताले आएर बसेको पनि होइन, हामीलाई खाना दियो भनेर हामीले भनेको पनि होइन, होइन। अब उहाँहरूले लिएर यहाँ राखिदिनु भयो, खाना दिनुभयो। अब पैसा भोलि पर्सि मान्छेको कुराहरू त्यस्तो सुन्दाखेरि चाहिँ भोलि पर्सि हामीलाई पैसा तिरेर जा भन्यो भने हामीले त यहाँ पैसा तिर्ने त हाम्रो क्षमता छैन।